हामी नेपाली पढ्नेछौँ। नेपालीमा तिमीहरूलाई मैले अस्ति पहिलो च्याप्टर, यो फर्स्ट च्याप्टरमा कविता चिची पापा भन्ने कविता मैले तिमीहरूलाई दिएको थिएँ। अनि चिची पापा चाहिँ कसले लेख्नु भएको रहेछ? यो चिची पापा चाहिँ दिवाकर ढुङ्गेलले लेख्नु भएको रहेछ। अनि हामी एकपल्ट यो फेरि पढेर हामी बुझ्नेछौँ। मेरो पछि पछि तपाईँहरूले भन्नुहोस्। चिची पापा, दिवाकर ढुङ्गेल। बाले बाछिन फुनुभो अनि बुबु दुनुभो, बुबु माम खाउँला अनि तेते लाउँला, काई कोरी गरेर मोटरमा चढेर मामा घर जानेछौँ, चिची पापा खानेछौँ। मामालाई भनेर माइजूलाई भनेर नाना चाचा लाउँला अनि घर आउँला। तिमीहरूले यो अस्ति नै क्लासमा यो पढिसकेको छौ। अब यसको मिनिङहरू हामी पढ्नेछौँ। अब पढ र बुझ भनेर यहाँ तल लेखिएको छ। पढ र बुझ भन्दा यहाँ के लेखेको छ? बाछी, बाछी भनेको गाईको बच्चा, बुबु भनेको दुध, तेते भनेको तेल, मामा घर भनेको मामाको घर, पापा भनेको रोटी, अनि चाचा भनेको गहना, फुनुभो भनेको खोल्नुभो, माम भनेको भात, काइकोरी भनेको कपाल कोर्नु, चिची भनेको मासु, नाना भनेको लुगा, दुहुनु भनेको दुध निकाल्नु। अब तिमीहरूले यहाँनिर हेर्नुहोस्। माने लेख, माने लेख। मेरो पछि पछि भन्नुहोस्। ब छटौकर, ब छटौकर बुबु, बुबु भनेको द बडाउ क ध दुध, प आकार प आकार पापा, पापा भनेको र ओकर ट बडाइकर रोटी, म आकार म माम, माम भनेको भ आकार त भात, त एकर त एकर तेते, तेते भनेको त एकर ल तेल, च छटाइकर च बडाइकर चिची, चिची भनेको म आकार स छटौकर मासु, नाना दन्तिना आकार दन्तिना आकार नाना, नाना भनेको ल छटौकर ग आकार लुगा, च आकार च आकार चाचा, चाचा भनेको ग ह दन्तिना आकार गहना, चाचा भनेको गहना, ब आकार छ बडाइकर बाछी, बाछी भनेको ग आकार बडाई क ओकर गाईको, ब च च संयुक्त आकार बच्चा, गाईको बच्चा, बाछी भनेको गाईको बच्चा, क आकार छटाई चन्द्रबिन्दु क ओकर र बडाइकर काइकोरी, काइकोरी भनेको क प आकार ल कपाल, क ओकर रेफ दन्तिन छटौकर कोर्नु, काइकोरी भनेको कपाल कोर्नु, फ छटौकर दन्तिन छटौकर भ ओकर फुनुभो, ख ओकर ल दन्तिन छटौकर खोल्नु, भ य ओकर भयो, खोल्नु भयो, फुनुभो भनेको खोल्नुभो, म आकार म आकार मामा, घर घर मामा घर, म आकार म आकार क ओकर मामाको, घर घर मामाको घर, द दुनु भनेको चाहिँ द छटौकर द छटौकर दन्ती ह छटौकर दन्तिन छटौकर दुहुनु, द छटौकर ह छटौकर दन्तिन छटौकर दुहुनु, द बडाउकर ध दुध, दन्तिन छटाइकर क आकार ल दन्तिन छटौकर निकाल्नु, दुध निकाल्नु, दुहुनु भनेको दुध निकाल्नु। अब तिमीहरूले यहाँनिर यो माने लेख सबै यो तिमीहरूले एकखेप खातामा तिमीहरूको कपीमा लेख्नुपर्छ अनि कपीमा लेखेर देखाउनुपर्छ यो चाहिँ। अनि सबैजनाले फेरि एकपल्ट हेर्नुहोस्। बुबु दुध, पापा रोटी, माम भात, कपाल खोल्नु, फुल्नुभो, खोल्नुभो, मामा घर, मामाको घर, दुहुनु, दुध निकाल्नु। तपाईँहरूले सबै आफ्नो आफ्नो कपीमा लेखेर घरमा सिक्नुहोस् अनि मलाई देखाउनुपर्छ। आज हामी यति नै पढ्नेछौँ। नेक्स्ट क्लासमा फेरि पनि भेट गर्नेछौँ। Bye bye, thank you.